साथीहरू, लु आज पनि फेरि अलिक हतार भएकोले गर्दाखेरि चाहिँ हामी फ्राइड राइस बनाउनुपट्टि लागिसकेको छ। र फ्राइड राइसको तयारीको लागि चाहिँ मैले यहाँ चाहिँ अनियन, टमाटर, ग्रिन चिल्ली, क्यारेट र क्याप्सिकम अनि पिज अनि कोरिएन्डर लिफ रेडी गरेर चाहिँ सबै मैले पालैसँगले चपिङ गर्दैछु हैन। चपिङ गरेर चाहिँ सबै रेडी गरेर पहिला राख्ने है। सट्टै गरेर राखिसकेपछि चाहिँ बनाउनु सजिलो हुन्छ नि त। आज चाहिँ हतारले गर्दाखेरि हैन, यो के अरे क्याप्सिकम पनि पिसै गरेर सबै एकै जग्गा राखिदिन्छु है। आज यो मेरो चपिङ बोर्ड चाहिँ किन हो घरि नघरि कुदी हिँड्दैछ, चक्कर लगाएको जस्तो फिन फिन घुम्दैछ है। र साथीहरू, यिनीहरूले धेरै फ्राइड राइस खाँदो रहेछ नभन्नु होला, किनभने आज चाहिँ अलिकति हतारै परेर होइन सब्जी बनाउनु नभ्याउँदा चाहिँ एकैचोटि फ्राइड राइस बनाएर खाउँ भनेर चाहिँ जमर्को कसेर चाहिँ हामी फ्राइड राइस बनाउनुपट्टि लाग्यौँ। र आजको फ्राइड राइस चाहिँ मेरो प्लेन फ्राइड राइस छ। र अरू बेला चाहिँ के भन्छ क्याबेज होइन, ब्रोकोलीहरू पनि हुन्थ्यो। आज चाहिँ त्यस्तो छैन, नर्मल एकदम सिम्पल है सब्जी उयो मात्रै लगाएर चाहिँ बनाउँदैछु होइन। सबै काटेर कटिङ गरेर चाहिँ पहिला रेडी पारेर मैले राखिसकेको छु। र मसँग कोरिएन्डर लिफ पनि आयो, यसलाई पनि छोटो छोटो टुक्रा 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 पारेर चाहिँ एकदम फाइन चप गरेर राखिदिने है। सबै रेडी पारिसकेपछि चाहिँ मलाई सजिलो हुन्छ फ्राइड राइस रेडी गर्नलाई होइन। साथीहरू, तपाईँहरू पनि खानुहुन्छ होला नि है बेला बेला फ्राइड राइस। मलाई त फ्राइड राइस एकदम टेस्टी लाग्छ। मेरो सबै सामानहरू चाहिँ रेडी भइसके है। अब मैले प्यान राखेर प्यानमा अलिकति जिराको छोप दिएँ, मलाई चाहिँ जिराको छोप दिएको मनपर्छ। अब त्यो माथिबाट चाहिँ मैले ग्रिन चिल्ली, म चाहिँ जहिले पनि ग्रिन चिल्ली पहिला लगाउने गर्छु, किनभने यो खारिएको चाहिँ एकदम राम्रो टेस्ट लाग्छ है। त्यहाँदेखि सँगसँगै प्याज है लगाएर चाहिँ केही क्षण हल्लाउने होइन। तर यो प्याज र ग्रिन चिल्लीलाई चाहिँ अरू बेला जस्तो म ब्राउन गोल्डन हुने पकाऊ भनेर चाहिँ भन्दिनँ है, किनभनेदेखि यो फ्राइड राइसलाई हो अलिकति क्रन्ची नै राम्रो लाग्छ है। अनि त्यसपछि मैले लगाएँ क्याप्सिकम। क्याप्सिकम पनि अरू बेला त डिजाइनले काट्थेँ, आज चाहिँ हतार भएर जस्तो सुकै काटिदिएको है। त्यहाँदेखि क्यारेट होइन, पिस सबै लगाएर चाहिँ मैले चाहिँ यसलाई सोते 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 गर्ने होइन, केही क्षण यताउति चलाएर चाहिँ हल्लाएर राम्रोसँगले फिटफाट पारिसकेपछि चाहिँ यसलाई म धेरै पकाउँदिनँ, किनभने आधी गरो नै मजा आउँछ फ्राइड राइसमा चाहिँ खानालाई होइन। त्यहाँदेखि यो मेरो हेर्नुहोस् अहिले पाकिसकेको छ भनौँ न। मैले अलिकति अजिनोमोटो लगाएँ, तपाईँहरूलाई लाउनु मन लाग्छ भने लगाउनुहोस्, नत्र भने नलाउँदा नि हुन्छ। मैले चाहिँ टेस्टको लागि लगाएँ, हुनु चाहिँ अजिनोमोटो खान हेल्थको लागि चाहिँ अलिकति राम्रो पनि होइन होइन। अनि स्वाद अनुसारको नमक भन्दाखेरि मैले नमक अघि पनि मेरो चामलमा नि अलरेडी नमक लगाएर बसाएको हुनाले मैले कम्ती मात्रामा लगाएर चाहिँ अब यसलाई फेरि मिक्स गर्नुपर्ने हुन्छ होइन। मैले सट्टै यसलाई मिक्स गरेँ राम्रोसँगले सबैपट्टि नुन त्यो उयोहरू लाग्ने हिसाबले होइन। मैले फ्राइड राइसको मसलाहरू केही लाउँदिनँ है, सिम्पल बनाउने हो। अब मेरोमा टमाटर, एउटा टमाटर चप गरेर राखेको थियो, त्यसलाई लगाएँ। यो टमाटर चाहिँ मैले किन लगाएँ भन्दाखेरि चाहिँ अरू बेला टमेटो ससहरू त्यो केचपहरू युज गर्नु भन्दाखेरि बेटर चाहिँ मलाई चाहिँ यो टमाटरै राम्रो लाग्छ, किनभने कलर पनि अलिकति दिन्छ होइन, फेरि टेस्ट पनि यसको अर्कै हो है। त्यसैले गर्दाखेरि अब मैले चाहिँ चामल एड गर्न गएँ। चामल चाहिँ मेरो अलिकति पानी धेरै लगाएरै बनाएको छु, किनभने मलाई चाहिँ ड्राई भन्दाखेरि चाहिँ अलिकति स्टिकी नै मनपर्छ फ्राइड राइस चाहिँ। त्यही लागि चाहिँ मैले चाहिँ अलिकति पानी अलिकति धेरै नै गरेर लगाएको छु। यो नर्मल चामल हो, यो कुनै अब त्यस्तो के अरे पुलाउ बिरयानीहरू खाने चामल होइन है, नर्मल बासमतीको राइस हो। अनि त्यसलाई मैले लगाइसकेपछि मजाले मिक्स गर्ने सब्जीहरूसँग। मेरो चाहिँ जहिले पनि बनाउँदाखेरि चाहिँ बर्तन चाहिँ अलिकति सानो नै हुन्छ है, तर भन्दा नि आज त्यति धेरै मात्रामा त छैन, कम्तीमै छ। यसलाई चाहिँ मजाले घुमाई घुमाई मिक्स गर्ने होइन, सट्टै तल तल भएको सब्जीहरूलाई पनि सबैलाई माथि ल्याउने है। यसरी मिक्स चारैपट्टि मिक्स गरेर चाहिँ अब यसलाई चाहिँ मैले माथिबाट सोया सस अलि मिक्स गरेँ। सोया सस एड गरिसकेपछि धेरै मात्रामा लगाउँदिनँ सोया सस पनि, केही मात्रामा कि जसमा कि कलर अलिकति एक्स्ट्रा कलरको लागि चाहिँ सोया सस लगाएँ। अनि अलिकति यसको टेस्ट पनि हो होइन, त्यसलाई फेरि मजाले मिक्स गर्ने क्या साथीहरू। मजाले मिक्स गरिसकेपछि चाहिँ मलाई चाहिँ फेरि फ्राइड राइसमा चाहिँ सोया सस लगाइसकेपछि कोही चामल अलिकति कफी कलरको, कोही चामल व्हाइट जस्तो देख्छ नि, त्यो एकदम राम्रो लाग्छ क्या पुलाउमा जस्तो।
अनि मजाले मिक्स गरिसकेपछि चारैतिर हल्लाइ हल्लाइ मिक्स गर्नुपर्छ साथीहरू। फेरि पोका पोका पर्छ, कोही ठाउँ त फेरि नुनहरू नै उ भएको हुँदैन नि त। त्यहाँदेखि राम्रोसँगले फिटिसकेपछि चाहिँ मेरोमा एउटा चाहिँ अर्को के चिज छ एड गर्नेलाई भन्दाखेरि नि साथीहरू, यसरी फ्राइड राइस बनाउँदा, पास्ता बनाउँदा अनि के भन्छ यो पालक पनिर बनाउँदाखेरि चाहिँ हामीहरूले चाहिँ कति अब क्रिमको प्रयोग गर्छौँ है। क्रिमको जग्गामा चाहिँ म चाहिँ दुध युज गर्छु, किनभनेदेखि मेरोमा क्रिम एभाइलेबल छैन। त्यो भएकोले गर्दा म प्रायः दुधै एड गर्छु है। दुध लगायो भने एकदमै स्वादिष्ट हुन्छ। पास्ता भयो, म्याक्रोनी, अन्त यो पेनी पास्ता, फ्राइड राइस है, पालक पनिर बनाउँदाखेरि चाहिँ यसरी माथिबाट केही मात्रामा दुध एड गर्नुभयो भने एकदम राम्रो हुन्छ र फ्राइड राइस चाहिँ अलिकति स्टिकी पनि हुन्छ है। नानीहरूले चाहिँ प्रायः स्टिकी नै मन पराउँछ ड्राई फ्राइड राइस भन्दाखेरि है। त्यो भएर चाहिँ मैले चाहिँ दुध लगाएर चाहिँ मजाले मिक्स गरेर केही क्षण यसलाई पाक्न दिने है। केही क्षण दुधको त्यो विनहरू पाकेर चाहिँ एकदम अर्कै फ्लेभर आउँछ त्यहाँनिर होइन। त्यहाँदेखि पाक्न दिने, केही क्षण मजाले चलाउँदै गर्ने, नत्र भनेदेखि लाग्छ तल। त्यहाँदेखि माथिबाट धनियाँको पत्ता जो मैले काटेर राखेको थिएँ उसलाई लगाइदिने। मेरो फ्राइड राइस रेडी भयो साथीहरू।
है। मेरो फ्राइड राइस कस्तो लाग्यो तपाईँहरूलाई यसो लाइक कमेन्ट सेयर गरिदिनुहोस् ल। अनि कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस् है। मन पऱ्यो भने सेयर पनि गरिदिनुहोस् है।